गत शुक्रबारदेखि रिलिज भएको चलचित्र महाभोजले आजको दिनसम्ममा आइपुग्दा 8 दिनमा पाइला टेकेको छ र 8औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हिजोको दिनसम्ममा कति कमाइ भयो र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ यस विषयमा आज हामी दुधको दुध पानीको पानी तपाईहरुलाई रिपोर्ट दिन गइरहेका छौँ। त्यसै गरी वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वीटरले आजको दिनसम्म आइपुग्दा 43 दिनमा पाइला टेकेको छ र 43औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नरसिंह अवतारले आजको दिनसम्म आइपुग्दा 29 दिनमा पाइला टेकेको छ भने यता जन्ते बाख्रो चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 15 दिनमा पाइला टेकेको छ र यता 29औं दिनसम्ममा नरसिंह अवतारको कमाई कति भयो र जन्ते बाख्रोको 15औं दिनसम्ममा कति कमाई भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। यी चारवटा चलचित्रहरूको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको जस्ताको तस्तै दुधको दुध पानीको पानी रिपोर्ट तपाईँलाई दिन गइरहेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। जहाँ पुग्छु रिपोर्ट बक्स अफिस कलेक्सनको त हजुरहरूलाई जसरी पनि दिएरै छोड्छु। ओके, सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र महाभोजको बारेमा। महाभोज चलचित्र मल्टी स्टार मुभी, स्टार कास्टको झुन्ड भएको मुभी यति बेला अलिकति फसादमा परेको अवस्था छ, दशामा परेको अवस्था छ। दिनेश राउतको निर्देशनमा बनेको चलचित्र यति बेला चिप्लिएको छ। दिनेश राउतको पनि बिल्ला भएको छ। उनलाई रोहित अधिकारीले त सुपरस्टारको झुन्ड ल्याउँदैमा फिल्म चल्दैन नि महाशय, पाप धुरीबाट कराइरहेको छ, पापको फल भोग्नु परिरहेको छ, फिल्मले पानीको पा माग्न पाइरहेको छैन भनेर सटाएर हानेको पनि अवस्था छ। हुन पनि हो, दयाहाङ् राई खेलेको फिल्मले यस्तो स्थितिबाट गुज्रेला भनेर कसैले पनि सोचेको थिएन, तर यति बेला देखिएको छ दयाहाङ् राईलाई समेत दशा लागेको अवस्था छ। दयाहाङ् राई, खगेन्द्र लामिछाने, आर्यन सिग्देल जस्ता सुपरस्टारहरू भएको फिल्म, त्यसै गरी हिरोइनहरू अञ्जना बराइली, मल्लिका महत, गौमाया गुरुङ जस्ता हिरोइनहरू भएको फिल्म यो महाभोज सहकारी पीडितसँग सम्बन्धित एउटा समसामयिक राजनीतिक विषयलाई उठाइएको फिल्म यति बेला पानी माग्न नपाउने स्थितिबाट गुज्रिरहेको छ। यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म करिब करिब 45-46 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनको अवस्था कस्तो छ त? अब 46 लाख त कमायो हिजोको दिनसम्ममा, हिजोसम्ममा त कमसेकम लाख कमाउने स्थिति अलिअलि देखिएको थियो भने आज चाहिँ झनै हरिबिजोग भएको छ। कस्तो छ स्थिति आजको, म तपाईँलाई एकचोटि एडभान्स बुकिङको रिपोर्ट देखाउँछु, दुधको दुध पानीको पानी, त्यसपछि छुट्टिन्छ मजाले। ल, म क्युएफएक्स एपमा गएँ त। ल, काठमाडौँदेखि हेर्न सुरु गरौँ। महाभोजको के छ स्थिति काठमाडौँमा हेरौँ है। सबैभन्दा फर्स्टमा के छ स्थिति काठमाडौँमा के छ स्थिति हेरौँ। ल हेर्नुहोस् काठमाडौँमा के छ। ल हेर्नुहोस् एक लाइन हेर्नुहोस् त, भक्तपुरमा एक लाइन, यता सिभिल मलमा 3जना मात्रै। विराटनगरमा हेरौँ के छ स्थिति। विराटनगरमा एउटा सो छ खाली हैट। बटौलीमा हेरौँ के छ स्थिति। बटौलीमा महाभोजको स्थिति के छ। ओ my God, एउटा सो छ पुरै, एक लाइन मात्रै छ। अब हेरौँ नेपालगञ्जमा के छ स्थिति। नेपालगञ्जमा हेर्नुहोस् त दुईटा सो छ, सेतो सेतो यस्तो स्थिति छ नेपालगञ्जमा। अब हेरौँ नारायणघाटमा स्थिति के छ। यार यति बेला कस्तो क्रेज नदेखिएको महाभोजको, अचम्म लाग्छ। समसामयिक विषय त हो, तर पनि खोइ सेतोका सेतो भइरहेको अवस्था छ। सेतो जालमा पनि सेतो, सिजी मलमा सेतो। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा सो अब छैन, खाली। अब हेरौँ बिर्तामोडमा त सो छैन, महाभोजको आउट गरियो होइन। अब दमौलीमा हेरौँ के छ स्थिति। दमौलीमा कतिवटा सो छ, दुईटा सो छ अझै पनि, तर दुःखका साथ भन्नुपर्छ सेतो छ अवस्था। ल हेर्नु, अब इटरीमा त चलेन। वीरगञ्जमा हेरौँ के छ स्थिति। वीरगञ्जमा नि फिल्म। पोखरामा हेरौँ, पोखरामा सो छ होला सायद, एउटा सो छ जम्मा, सेतो छ, खल्लु यस्तो स्थिति छ। आजको स्थिति हेर्दा त लाख कमाउनु पनि गाह्रो छ, केही हजार कमाउला भनेर अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको बारेमा। उनको स्वीटर मल्टी स्टारर मुभी त होइन, तर अर्ग्यानिक मुभी हो। गाउँको एउटा भिरपाखाको कथा हो र त्यहाँको एउटा सुन्दर प्रेमको कथा हो। साँच्चै नै यति बेला विपिन कार्की र मिरुना मगरले आगो बालिरहेका छन् भन्न सकिन्छ, तर असार महिना लागेसँगै यो चलचित्रको पनि अलिकति सो कलेक्सन सबैमा गिरावट आएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा 12 करोड 72-73 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको स्थिति के छ त? उनको स्वीटरको सुजन चापागाईको सुमधुर सङ्गीत, त्यसै गरी यता विपिन कार्की र मिरुना मगरको एकदमै इन्टरकल्चरल लभ स्टोरी, त्यसै गरी यता परीक्षा लिम्बू र एलेक्स पारसको इन्टरकल्चरल इन्टरकास्ट लभ स्टोरी देखाएको चलचित्र उनको स्वीटरको आजको स्थिति के छ त एकचोटि हेरौँ। त्यसपछि महाभोजलाई यसले चुनौती दिइरहेको छ अथवा छैन प्रश्न हुन्छ। हेर्नुहोस्, काठमाडौँदेखि सुरु गरौँ है उनको स्वीटरको। भक्तपुरमा हेरौँ के छ स्थिति। यी भक्तपुरमा सेतो, ल हेर्नुहोस् हल्का फुल्का मात्रै देखियो। सिटी स्क्वायरमा ल हेर्नुहोस्, तर सो हेर्नुहोस् त महाभोजको भन्दा धेरै गुणा धेरै छ। महाभोजको जम्मा दुईटा छ काठमाडौँमा, तर यसको अझै पनि 8वटा सो छ। हल्का फुल्का कता कता देखिएको छ बुकिङ, खासै देख्न सकिएको चाहिँ छैन, दुःखको साथ भन्नुपर्छ। अब हेरौँ विराटनगरमा के छ स्थिति। विराटनगरमा फिल्म। बुटोलमा हेरौँ के छ स्थिति। उनको स्वीटरको बुटोलमा एउटा सो छ, यी एक लाइन। अब हेरौँ नेपालगञ्जमा के छ स्थिति। नेपालगञ्जमा एउटा सो छ, ल हेर्नुहोस् त सेतो छ स्थिति, खासै राम्रो देखिएको छैन। नारायणघाटमा हेरौँ, नारायणघाटमा उनको स्वीटर चलिरहेको छ, सुपरहिटको ट्याग पाइसकेको छ है। ल हेरौँ दुईटा सो छ, सेतो सेतो छ नारायणघाटमा अझै पनि है। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा एउटा सो छ, सेतो नै छ लगभग लगभग, दुईजनाको मात्रै बुकिङ देखियो। दमौलीमा हेरौँ के छ स्थिति। दमौलीमा फिल्म छैन। वीरगन्जमा, पोखरामा, ए आएछ है पोखरामा त दुईटा सो आमा थपिएछ, थिएन अस्ति अस्ति है, ठिक छ, सो थपिएछ, दुईटा सो दिएको छ। भनेपछि बुकिङ त त्यति राम्रो छैन। आजको दिनमा सायद 1-1.5 लाख रुपियाँ कमाइ गर्ला, त्यसरी अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतार। हे यदि मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलभित्र कतिवटा गोली छ त्यसको म हिसाब किताब राख्दिनँ, यस्तो यस्तो डायलग भएको फिल्म, राजेश हमालको धमाकेदार एक्सन भएको फिल्म, अलिकति सायद कथावस्तुको प्रस्तुति र एक्सनको दम अलिकति नपुगेको कारणले गर्दा यो चलचित्रले सोचे अनुसारको बबाल कमाउन भने सकिरहेको छैन। पछिल्लो समयमा प्राय हलहरूबाट आउट भएको छ, कता कता मल्टिप्लेक्समा एउटा सो देख्न सकिन्छ। यो चलचित्रको total life time box office collection नै 2 करोड 66 लाखसम्म भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। तर एउटा खुसीको कुरा के हो भने महानायक राजेश हमालको अब प्रत्येक वर्ष फिल्म आउँछ, आगो बाल्न चाहिँ छोडेन नै राजेश दाईले। यो फिल्मले नेपालमा त्यति राम्रो गर्न नसके पनि सायद विदेशमा चाहिँ बवाल गर्छ होला, किनभने 90 दशकका दर्शकहरू सबै बाहिर छन्। अब हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बारेमा। जन्ते बाख्रोको पनि स्थिति हरिबिजोग छ, चल्छ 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 होला भनेको चल्न सकेन। सौगात मल्लको दशा लगाइरहेको अवस्था, ब्याक टु ब्याक फ्लप भइरहेको छ, फिल्महरू फ्लप हुने क्रम जारी नै रहेको छ। जन्ते बाख्रो पनि फ्लप हुने सङ्घारमा पुगेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन त्यही 45-46 लाखसम्मको भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब यो चलचित्रको स्थिति निकै नाजुक छ, हरिबिजोग छ, कता कता अलिअलि सो देख्न सकिन्छ। के गर्ने, क्युएफएक्सबाट त लगभग आउट भइसकेको छ, मल्टिप्लेक्स अन्य हलहरूमा कता कता सो देख्न सकिन्छ। अहिले चलचित्र पूर्ण रूपमा पतनको सङ्घारमा पुगिसक्यो भनेर भन्दा पनि फरक पर्दैन। भनेपछि यस्तो हरिबिजोग स्थिति चलिरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा। के गर्ने, असार महिना लाएसँगै बर्खा लाएसँगै फिल्म क्षेत्रमा पनि बर्खा लागिरहेको छ, बक्स अफिस कलेक्सन रिपोर्ट दिन पनि त्यति इनर्जी आइरहेको छैन। के गर्ने, कमाइ नै भएको छैन राम्रो, होइन? यस्तै छ स्थिति। तपाईँहरू आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.